हेलो गाइस, सम्पूर्णमा नमस्कार। मिलन विश्वकर्मा युट्युब च्यानलमा तपाईहरु सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। आज चाहिँ हामी कोरियामा आएदेखि पहिलोपल्ट बाहिर निक्लेर भ्लग पहिलोपल्ट बनाउँदैछु है साथीहरू। तपाईहरु सम्पूर्ण सबैजना साथीहरूले हेरेर साथ सपोर्ट गर्नुहोला र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हामी अपलोड गरि नै राख्नेछौँ। उहाँ साइडमा हुनुहुन्छ मेरो प्रिय मित्र सिंह is king. उहाँको घर चाहिँ इलाम। यता कोरियामा आफ्नो एकदमै छुट्टै पहिचान बनाउनु भएको छ उहाँले, टिकटकमा भाइरल हुनुहुन्छ उहाँ चाहिँ।
Yes, yes.
र हामी एकदमै मिल्ने मित्र भनौँ न पछिल्लो समयमा। उहाँ चाहिँ इलामको भए पनि म कताको अरे,
कालीकोट।
म कालीकोटको भए पनि एकदमै मिल्ने मित्र है हामी चाहिँ। त्यसैले पनि होला जताततै जाँदाखेरि पनि हामी झगडा पनि धेरै नै पर्छ हाम्रो। स्विट कोरिया यहाँ हेर्नुहोस् त, पछाडि अगाडिबाट हेर्नुहोस् त, आहा कति चिप्लो छ, कति राम्रो छ बाटोहरू है। हिँड्दा डुल्दाखेरि कति सुरक्षित तरिकाले हिँडडुल गर्न मिल्ने कि कोरियामा, न कसैको डर छ। गाडी भन्ने कुरा आफ्नो सिस्टम तरिकाले चलिरहेछन् है। धेरै गाडी सहर गर्जागोल भए पनि आफ्नै तरिकाले के एकदमै व्यवस्थित तरिकाले चल्ने। अनि यतिको भएपछि विकास किन हुँदैन भन्नु त? आन्दोलनै भए पनि यहाँ चाहिँ आफ्नै तरिकाले हुन्छ, आन्दोलनकारी एक्लै गएर आफ्ना कुराहरू राख्छ। तर यसरी हाम्रो जस्तो
अरूलाई असर पार्ने तरिकाले एउटा आन्दोलन नगर्ने, आफ्नो विषयवस्तुतिर केन्द्रित भएर आफूले कति गर्न सकिन्छ त्यति नै गर्ने। तर अरूलाई हुन्छ नि, हाम्रो त एक आन्दोलन भए पनि अरूलाई कति क्षति पर्यो भन्ने हामी अवस्था गर्दैनौँ। त्यस्तो चाहिँ नगरेर एकदमै शान्तिपूर्ण तरिकाले गर्ने।
नयाँ बस देखाउँछु, हेर्नुहोस् है साथीहरू। यो त्यति विकसित सहर त होइन, म एउटा गाउँको सानसानो सहरमा बस्छु, तर पनि त्यहाँ अलि घुम्न लायक सहरमा निक्लेको थिएँ आज। हेर्नुहोस् त कति विकसित, कति स्वच्छ क्या सहर भन्नुपर्दाखेरि, कति रमाइलो छ हेर्नुहोस् त। यहाँ वातावरण हेर्दाखेरि यो खोलामा हाम्रो कस्तो अवस्था हुन्छ, हाम्रो विष्णुमतीको अवस्था हेर्नुहोस् त। यहाँ हेर्नु त यस्तो छ साइडको बाटो यति रमाइलो छ हेर्नुहोस् त। यहाँ व्यापारी साथीहरू, व्यापार गर्ने मान्छेहरू बस्न चाहेको खण्डमा साइडमा सानसानो तरिकाले बस्न मिल्ने है। अब यसरी विकास हुने हो भनेपछि त कति सजिलै पनि हुने रहेछ नि त। यस्तो खोला खाल्चामा पनि यति विकास भयो भने यस्तो रमाइलो हुने। उहाँ चाहिँ खै के हेरिरहनु भएको छ है उहाँले। आउनुहोस् त यता सँगै जाउँ, हेर्नु त देखाउँछु तपाईँहरूलाई यहाँको वातावरण। हेर्नुहोस् दृश्य कति रमाइलो छ है साथीहरू। यसरी हुने हो भने, गर्ने हो भने नहुने त केही पनि रहेनछ त आखिर।
हेर्नुहोस् त यताको बस्ती कति रमणीय छ, कति शान्त छ। यहाँ मान्छेहरू धेरै नै छन् है, नहुने होइन, तर एकदमै डिसिप्लिनमा बस्न जानेका छन् यिनीहरूले। एकदमै सिस्टमेटिक तरिकाले व्यापार व्यवसाय पनि गरिरहेका छन्। हेर्नुहोस् त हाम्रो रत्न पार्कतिर, नयाँ बस पार्कतिर जस्तै गरेर पनि राखिरहेछन् नि है यतातिर सामान, र व्यवस्थित तरिकाले राखेका छन् कि यतातिर। साना साना मान्छेहरू पनि छन्, सानै एकदम भनौँ न खाना लाउन नपुग्ने मान्छेहरू पनि छन्, तर तिनीहरूको व्यवस्था कसरी गर्ने, उनीहरूको सुरक्षा कसरी गर्ने भन्ने चाहिँ एकदम व्यवस्थित तरिकाले गरिएको छ, एकदम सिस्टमेटिक तरिकाले है साथीहरू। त्यसैले एकजना आमा हुनुहुन्छ है, माथितिर एकजना आमा हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ, मेरो सामान देखाइदिए भन्नुभएको छ, बोलाउनु भएको छ। म चाहिँ जान्छु है त, के भन्नुहुन्छ उहाँले, एकछिन कुरा गर्छु, म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् है त। आमाको कुरा सुन्नुहोस्।
내가 뭐
어디서 오셨어?
नेपाल
नेपाल 사람 있습니다.
예?
नेपाल 사람.
네팔?
네.
그만 데서 여기 오려면 돈 많이 써야 돼.
네? 네?
그만 데서 여기 오려면 돈 많이 들어요.
네, 네, 많이 살아야 돼요. 안 돼요. 여기.
한국말을 잘하시네.
배웠어요. 이제는 조금 배웠어요. 원래는 힘들어요.
여기 와서 배워?
원래는. 네?
물이랑 देखाउनु।
여기 봐도 돼요? 무슨 말했어요? 여기 와서 처음에 올 때는 힘들어요. 우리가, 우리 사람들이.
힘들지, 힘.
너무 힘들어요. 말도 몰라요. 여기는, 여기 어디에서 가요, 어디로 가요. 여기 오늘도 여기 처음에 와서 여기 밥 먹는 거 어디 몰라서 저기 사람들이랑 물어봐서 먹었어요.
여기 와서 그게 있어요?
네?
여기 와서 방도 꼭 있어?
네, 저기 어디요? 남일면에서 왔어요.
남이면
네, 여기 우리 안 살아요.
아는 사람이.
네? 네, 네.
잘하시네요.
감사합니다.
밥 해먹으면 해먹어요.
네, 우리 저기 일하는 그대로는 사장님 줘요. 조금 조금 우리 사 먹고 저기 집에서 만들어서 먹어요. 이거 시장은 처음에 와서 그냥 선시 먹고 싶어서 우리가 몰라서도 이렇게 물어봐서 먹었어요.
잘했어요. 예. 맛있는 거 싸잡숴.
네, 네, 네.
거구고 요거고 음식이 잘 차네요.
네, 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 어머님. 감사합니다.
고마워요.
네. आमा एकदमै दयालु हुनुहुन्छ है। कोरियनहरू फेरि एकदमै दया देखाउने, माया देखाउने दयालु हुनुहुन्छ।
उल्टो बुढी पनि।
साथीहरू, हामी नेपालमा भएपछि त कहाँ कहाँ होलान् के होलान् जस्तो लाग्छ नि, तर उहाँहरू एकदमै दयालु के कोरियनहरू। बोलाउँ बोलाउँ जस्तो लाग्ने, विदेशीहरू कस्ता होलान् जस्तो लाग्ने, एकदमै राम्रो दया देखाउने क्या कोरियनहरू। त्यसैले पनि मलाई कोरिया आउन मन लाग्छ, आउनुहोस् भन्छु है। कोरिया एकदम राम्रो छ है साथीहरू, कमाइदेखि लगेर एउटा काम गर्ने वातावरण पनि राम्रै छ नि अरू देशभन्दा त। कामदारको एउटा इज्जत पनि गर्न जानेको छ कोरियाले। त्यसैले म चाहिँ सकेसम्म। कता हिँड्नुभएको?
चुरोट किन्नु पर्यो एउटा।
यता आउनु, यता।
किन्छु एउटा।
यस्तो छ वातावरण, हेर्नुहोस् माथितिर हेर्नुहोस् त, यो घडी घन्टाघर भन्ने जस्तै हाम्रो। यसरी यहाँ विकास भइरह है साथी। यो पार्क यस्तो छ, टक्कै बस्न वातावरण गरेको है। कति रमाइलो छ यहाँ। अब के कुरा गर्नु साथीहरू, यहाँ हामी दुईजना मात्र छौँ नेपाली दाजुभाइ, त्यति रमाइलो चाहिँ हुन सकेन है। र यस्तै क्रममा टक्कै 4-5 जना साथीहरू हुने हो भने रमाइलो, कति रमाइलो हुन्थ्यो होला हेर्नुहोस् त। दुईजना मात्र, अब तैपनि एकैजना हुनुभन्दा दुईजना हुनु धेरै राम्रो हो, तर पनि दुई चारजना साथीहरू धेरै भयो है कति राम्रो हुन्थ्यो भन्ने हो है। हेर्नुहोस् त, यसरी गरिएको छ यहाँ साथीहरू, विकास भन्ने कुरा।
अब चाहिँ हामी खाजा खानको लागि रेस्टुरेन्ट खोज्दैछौँ है साथीहरू। आज खै किन यतातिरको बजार धेरै बन्द छ, के कारण होला? यता सार्वजनिक बिदा त होइन, तैपनि केही अरू होलान् कारणवश केही बन्द भयो होलान्। तपाईँहरू पनि कोरिया आउन चाहनुहुन्छ अथवा कोरिया देख्न चाहनुहुन्छ, कोरिया सम्बन्धी चासो भएका साथीहरूले राम्रोसँग निहालेर हेर्नुहोस् है। हेर्न लायक, घुम्न लायक सहर चाहिँ छ है एकदमै। यता कतै कहीँ कतैबाट पनि ढुटो माटो देखिँदैन, घरबाट जस्तो निक्लिनुहुन्छ त्यस्तै निक्लिन्छ। एकदमै एकपल्ट घुम्न लायक चाहिँ कोरिया छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरू पनि हेर्नुहोस्, अनुगमन गर्नुहोस् है। अब सकेसम्म त तपाईँहरू पनि कोरिया आउनुहोस् भन्छु है साथीहरू, किनभने कोरिया एकदमै राम्रो छ पछिल्लो समयमा। र हामी फाइनल्ली एउटा रेस्टुरेन्ट पनि भेटायौँ है। रेस्टुरेन्टभित्र गइसकेपछि साथीहरू हामी पहिलोपल्ट यस्तो रेस्टुरेन्टमा पसेछौँ कि जहाँ रेस्टुरेन्टमा सबै यता यो रोबोटले काम गर्ने रहेछ। रोबोटले खाना ल्याइदिने, सबै ल्याइदिँदो रहेछ। मान्छेहरूले त्यति काम गर्दा रहेनछन्। अब आउँदै आयो है, ल्याइसकेपछि हामीले अलि अचम्मित पनि भयो। हामीले मान्छेबाट सहायता माग्यौँ र जे होस् उहाँ पनि उहाँले ल्याएर हामीलाई पनि राखिदिनु भयो है।
아, 이거다.
रोबोटले खाना त दियो साथीहरू, तर खाना दिइसकेपछि अर्को नयाँ कुरा के आइलाग्यो भने यहाँ हेर्नुहोस्, खाना चाहिँ हाम्रो नेपालको जस्तो टक्क बनेर खाना पर्ने मात्र नभएर यहाँ चाहिँ फेरि खाना आफूले पनि बनाउनु पर्ने रहेछ। जस्तै इपिएस भाषा पढ्ने साथीहरू लगायत तथा कोरियाको बारेमा थाहा भएका साथीहरूले त यो विषयमा जानकारी होला। यदि नभएका साथीहरूले कोरियामा टेबलमाथि खाना पकाएर अथवा आगो भन्ने सुन्नु भएको छ भने ठ्याक्कै यही हो है। यहाँ चाहिँ आगो बालेर आफूले आफूलाई कति खान मन लागिरह, कति पोल्ने, जस्तै मासु खानको लागि, झोल बनाउनको लागि कति मात्रामा तातो बनाउने, कति मात्रामा उमाल्ने भनेर सबै आगो फिट गरिदिएको हुन्छ। ग्यास त्यतै हुन्छ, सबै ओके हुन्छ है। तपाईँलाई खाना के खान मन लागिरह, के मगाउनु भयो त्यो चाहिँ मजाले पकाएर खान सक्नुहुन्छ। हामीले पनि जसो कसो जानी नजानी गऱ्यौँ है। अब पोल्दै जे होस् भनौँ न उमाल्दै दाजुभाइ के हो कसो नयाँ नयाँमा बिग्रिहाल्छ कि के कसो भन्दै एक आपसबिच हामी आफू बिच कुरा गर्दै हामीले जसो कसो बनाइसकेपछि वेटरले पनि खानेकुरा ल्याइदिनु भयो। भात लगायत के हो अर्को नाम चाहिँ थाहा छैन, तर के हो ल्याइदिनु भयो, मिठै होला राम्रै होला है। यसरी नै खाजा खान पनि सुरु गरियो है साथीहरू।
조금만 먹어. 아니 먹어.
이렇게 oh my God. 남네.
아니 더 많아.
아니요, 우리도 먹었어요.
이거 놓고 어떻게 나냐면 이거 놓고 응, 비벼. 이걸로
네, 네, 알았어요.
이렇게 비비는 거야. 이걸로.
네.
수저 줄게.
네.
네네네. 포크 있어요? 포크 있어요. 포크 두 개만.
फाइनल्ली खाजा पनि खाइयो है साथीहरू। अब खाजा खाइसकेपछि अब चाहिँ अझै छ 1 घन्टा 1.5 घन्टा जति समय। त्यो 1-1.5 घन्टाको समय हामी एकदमै ठुलो सहर, यो अलिकति सानसानो हो, पातलो सहर, अलिक सानो भए पनि ठुल्ठुला अपार्टमेन्ट भएको सहर घुम्न जाँदैछौँ है। हेर्नुहोला एकदमै कोरिया राम्रो तरिकाले हेर्नुहोस् है, हामी देखाउनेछौँ। नेपाल हुँदाखेरि इपिएस भाषा पढ्दै गर्दा अथवा कोरिया चासो भएका साथीहरूलाई एकदमै हेर्न मन लाग्छ है। मलाई पनि त्यस्तो लाग्थ्यो, त्यसैले म सहर देखाउँछु आज भोलि तपाईँहरूलाई नै यस्तै यस्तै विभिन्न नयाँ नयाँ तरिकाका भिडियो देखाइ नै राख्नेछु। अब ढिला नगरी हामी घुम्नतिर लाग्नेछौँ है, उताको ठुलो सहरतिर जाँदैछौँ। अब कस्तो छ त सहर हेर्नुहोला। हेर्नुहोस् त साथीहरू, सहर एकदमै कस्तो सुन्दर छ यहाँ, कस्तो सफा छ, कस्तो चिटिक्क छ। बिल्डिङहरूको कुरै नगरौँ है, एकदमै सिस्टमेटिक तरिकाको सबै हेर्दाखेरि लाग्छ काहीँ कतै नजाउँ कि जस्तो, आज काहीँ नजाउँ कामै नगरौँ जस्तो हुने के। तपाईँहरू पनि इपिएस भाषा पढ्दै हुनुहुन्छ भने साथीहरू अलिक मेहनत गर्नुहोस्, मेहनतका साथ पढेर आउनुहोस् है। कोरिया आएर घुम्नुहोस्, समय भएको बेला घुम्नुहोस् तपाईँहरू पनि, पैसा पनि कमाउनुहोस् है। सबैभन्दा आफ्नो ख्याल पनि गर्नुहोस्। कोरिया आइसकेपछि धेरै कुरामा ख्याल पनि गर्नुपर्ने हुन्छ। यो चिल्ला बिल्डिङहरू देखेर, चिल्ला गाडीहरू, अग्ला बिल्डिङहरू देखेर कोरिया राम्रो छ पनि नसोच्नु होला। काम गर्दाखेरि धेरै कुरामा ध्यान पुर्याउनुपर्छ साथीहरू। कहिलेकाहीँ दुर्घटना पनि भइन्छ, कहिलेकाहीँ साथीहरूसँग पनि डिस्प्युट पर्छ, साउजीहरूसँग पनि धेरै कुरा मिल्दैन। सबै म्यानेज गर्न सक्ने उमेर भइसकेपछि अथवा मानसिकता रूपमा, शारीरिक तथा मानसिक रूपमा एकदमै स्वस्थ भएर विदेश आउनुहोस् है। विदेश आइसकेपछि सबै कुरामा परिपक्व हुनुपर्छ। एउटा विदेश आएर कमाएको पैसा पनि सही ठाउँमा लगानी गर्न सक्ने सम्म क्षमता भइसकेपछि विदेश आउनुहोस् भन्छु है। म चाहिँ विदेश आएर नेपालमा फर्केपछि केही पनि गर्नुपर्छ। र सबैभन्दा अर्को कुरा भनेको विदेश आइसकेपछि एकअर्का बिच एकदमै मेलमिलाप चाहिँ गरौँ है साथीहरू। मेलमिलाप, सहयोगी भावनाले साथीभाइहरूसँग एकदमै मिलेर काम गर्ने वातावरण बनाऊ। अहिले पछिल्लो समय विदेशमा एकदमै घिनौना घटनाहरू घटिरहेको तपाईँ हामी देखेकै छौँ। भर्खरै अस्ति नै दक्षिण कोरियामा नेपाली दाजुभाइले नेपालीलाई नै टर्चर दिएर आत्महत्या गरेको खबर पनि सुन्नुभयो होला है। यसरी अगाडि आएको पछाडि आएको मान्छे नभनेर हामी एउटा हाम्रो देशमा हामीले आफै काम गर्दा गर्दै पनि आफ्नो क्षमताले काम गर्न सक्ने क्षमता हुँदाहुँदै पनि हाम्रो आर्थिक उन्नति हुन नसकेर अथवा आर्थिक अवस्था सुधार हुन नसकेको अवस्थामा हामी विदेश आएर काम गर्न लागिसकेपछि विदेश आएर काम गर्ने हो है साथीहरू, काम गर्ने हो। हाम्रो यो घमण्ड, हाम्रो शिक्षा, हाम्रो धेरै कुराहरूको काम हुँदैन। विदेशमा धेरै काम लाग्ने भनेको शिक्षा र तपाईँको व्यवहारिक ज्ञान चाहिँ धेरै काम लाग्छ है। शिक्षा भन्छु, सिप र तपाईँको व्यवहारिक ज्ञान धेरै काम लाग्छ। तपाईँसँग सिप छ भने विदेशमा धेरै काम लाग्छ है। र तपाईँको व्यवहारमा भर पर्छ, तपाईँ कस्तो तरिकाले घोलनसार मिलनसार भएर कस्तो बोली वचनले मान्छेलाई आफूतिर अथवा अरूसँग मिल्न सक्ने क्षमता छ भन्ने कुरा चाहिँ तपाईँमा भर पर्छ है साथीहरू। र यति भन्दै आजको लागि हामी लगभग लगभग धेरै ढिला पनि भइसक्यो है साथीहरू। बजार हेर्नुहोस्, कोरियाको एकदमै सरसफाइदेखि लगेर एकदमै विकसित सहर हेर्नुहोस् है। र धेरै कुरामा इपिएस बारे केही जान्न बुझ्न मन लागेको खण्डमा मलाई पनि सोध्न सक्नुहुनेछ। र यदि तपाईँहरूलाई कसरी सोध्ने होला भन्ने जिज्ञासा छ भने फेसबुक आइडीमा पनि जोडिन सक्नुहुन्छ है। फेसबुक आइडीमा मिलन विश्वकर्मा छ, नाम मिलन विश्वकर्मा नै छ, चिनिहाल्नुहुन्छ। र अब चाहिँ हामी घरतिर जान्छौँ है साथीहरू। अन्डरवेको बाटो भएर, अन्डरवे कोरियामा यो पनि हेर्नुहोला, अन्डरवे एकदमै राम्रो छ है कोरियामा। बाटो एकदम सर्टकट, एकदमै सजिलो तरिकाले आवजावत गर्न। र आज चाहिँ आजको दिन एकदमै रमाइलो बित्यो है साथीहरू। मैले सोचेकै थिइनँ बाहिरको भ्लग हामीले यसरी बनाउन सक्ने, हामीमा पनि क्षमता छ है भन्ने। तर के कस्तो भयो है प्रतिक्रिया दिनु नबिर्सिनु होला है साथीहरू। तपाईँहरूको प्रतिक्रियाको अपेक्षा गरेको छु, किनभने म चाहिँ एकदमै नयाँ हो है साथीहरू। बाहिरतिर भ्लग बनाउँदाखेरि यसरी बोल्नुपर्छ भन्ने पनि थाहा थिएन मलाई। जसो कसो जाने नजाने एउटा भ्लग चाहिँ बनाएँ है। के कस्तो छ प्रतिक्रिया दिनुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर, सब्सक्राइब पनि गरिदिनु होला साथीहरू।